विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन आज तपाईँको कालपुरुषको यस्तो राशिको पालो छ, जुन एउटा स्थिर राशि वायु तत्व राशि अन्तर्गतमा पर्ने कालपुरुषको र समय चक्रको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, एक त यो शुक्र अस्तको बारेमा बताउने छु र शुक्र अस्त भइसकेका छन्। यति बेला जुन 48 दिनका लागि शुक्र अस्त भइसकेका छन् भने यो अस्तको बेलामा जुन आज तपाईँ कुम्भ राशिको लागि शुक्र देवता तपाईँको राशि कुण्डलीको आधारमा राशि यो गोचरको आधारमा बनाउँदैछु र तपाईँको राशिबाट 11औं स्थानमा शुक्र पुसको 5 गतेदेखि 28 गतेसम्म रहनेछन् भने 29 र 30 अनि माघको 22 गतेसम्म भने तपाईँको मकर राशिमा शुक्रदेव मित्रका परम घरमा जानेछन्। तर कुम्भ राशि हुँदै गर्दा तपाईँको लागि शुक्र भनेको चतुर्थ स्थानको स्वामी र भाग्य स्थानको स्वामी भनेर चतुर्थेश र भाग्येश भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक भन्ने छन्। योगकारक ग्रहको डेफिनेसन जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन्, ती सम्पूर्ण स्थानहरूलाई, ती सम्पूर्ण परिवेशहरूलाई यहाँ जहाँ जहाँ यिनको कनेक्सन बन्छ त्यहाँ त्यहाँ यिनको प्रभाव अवश्य पनि पर्नेवाला छ। एक प्रकारले अत्यन्तै राम्रो फल दिनेवाला छन् भने अर्कोतर्फ एउटा शुक्र अस्त भएको हुँदाखेरि अस्त भनेको के हो त? अब अस्त भनेको कुनै पनि ग्रह तपाईँको सूर्यको साथमा या सूर्यको सान्निध्यमा या सूर्य बसेको एउटै राशिमा सूर्यको साथमा यदि गोचर अथवा युति हुन्छ भने त्यहाँ हरेक ग्रहको लागि आफ्ना आफ्ना सीमित के अंशात्मक परिधि छन्। यसमा शुक्रको आज पालो भएको हुँदाखेरि आज शुक्र भनेको तपाईँको मार्गी शुक्र हुँदै गर्दा 10 अंशभित्रमा यदि बक्री छ भने 8 अंशभित्रमा शुक्र सूर्यको साथमा हुँदा या सूर्यको सान्निध्यमा हुँदाखेरि अस्त मानिन्छन् र अस्त भन्ने बित्तिकै ग्रह आफैमा कमजोर, आफैमा दुर्बल, आफैमा निस्तेज हुने हुँदाखेरि अस्त ग्रहले कुनै पनि प्रकारको फल दिन नसक्ने हुँदा, असमर्थ हुने हुँदाखेरि त्यही भएर शुक्र अस्त, बृहस्पति अस्त उदय हेर्नुको कारण के हो भन्दा शुक्र र बृहस्पति अस्त हुँदाखेरि कुनै पनि नयाँ देवालय, तीर्थव्रत यात्रा, नयाँ तीर्थयात्राहरू नगर्नु, नयाँ कुनै पनि व्रत उत्सवहरू सुरुवात नगर्नु भनिएको छ। यति बेला स्वस्थानी व्रत पनि यही समयमा परेको हुँदाखेरि नयाँ यो वर्षबाट सुरु गर्छु भन्न चाहनेहरूले यो वर्ष सुरु नगरिदिनु होला। बाँकी पहिलेदेखि नै पुरानो तपाईँले गर्दै आइरहनु भएको छ भने त्यसलाई तुरन्त गर्नुपर्ने हुन्छ, त्यसलाई छोड्नुपर्ने हुँदैन। र नित्य कर्म तपाईँले नित्य गरिरहेका नित्य कर्म, नित्य पूजाहरूलाई नछोड्नु होला। एकादशी उपासना गर्न आउनुभएको छ भने एकादशी पनि उपासिरहनु पर्ने हुन्छ। नगर्नु भनेका तपाईँले यति बेला ठुला ठुला होम अनुष्ठानहरू, यज्ञ, कुनै पनि यस्ता कथाहरू पौराणिकदेखि लिएर तपाईँका जुन काम्य कर्म छन्, सङ्कल्प लिएर फलको आशा राखेर गर्नुहुन्छ भने त्यसको फल पाइँदैन। कहीँ न कहीँ या त डिस्टर्ब हुन्छ, या त पिर छ, या त केही न केही त्यसको फल निस्तेज हुन्छ, या कहीँ न कहीँ आसुरी वृत्ति हुन्छ। शास्त्र सम्मतमा नरहेर मनमानी तरिकाले गरेको आसुरी तान्त्रिक नभएर आसुरी यज्ञ हुनसक्छ र त्यसको परिणाम पनि राम्रो हुँदैन। कतिपयले व्यवसायको रूपमा लिएर, पेसाको रूपमा लिएर यति बेला धमाधम अझै पनि भइरहेका छन्। यो तपाईँले आफै मिलाएर बुझ्नुहोला, जसले गर्छ त्यसले आफै कर्मको फल भोग्छ भन्ने कुरा पनि छँदैछ। र साथसाथमा अब नित्य कर्मलाई छोड्नु भएन। बाँकी तपाईँले यदि सद्भावना राखेर, जगत कल्याणको भावना राखेर, फलको आशा नराखेर कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्ने भावनालाई लिएर यदि गर्नुभएको छ भने त्यसमा केही दोष लाग्दैन, किनकि फल नपाइने, फल कम पाइने भन्ने मात्र यहाँ उद्देश्य हो, अरू केही होइन। र अब यति बेला तपाईँलाई शुक्र भनेको जुन तपाईँको 24 दिन यहाँ रहनेछ भने 24 दिन यता दुई स्थानमा रहनेछ, 11औंमा 24 दिन, 12औं स्थानमा 24 दिन। मङ्सिरको 27 गते पूर्वबाट अस्त भएर माघको 15 गते बिहिबार पश्चिमबाट उदय हुनेछन् रातिको 25:29 बजे, 1:30 बजे करिब राति। शुक्रका विशेष नक्षत्र हुन्छन्, जस्तै शुक्र प्रभावी व्यक्तिहरू अथवा तपाईँका हरेक 9वटा ग्रहलाई 27 नक्षत्र हुँदाखेरि 9 3 27, तीन तीनवटा नक्षत्रको स्वामी एउटा ग्रह हुन्छ र त्यसमा शुक्रका जुन जुन नक्षत्रका स्वामी शुक्र मानिन्छन् ती भनेका तपाईँका भरणी नक्षत्र, पूर्वाषाढा र पूर्व फाल्गुनी। यदि तपाईँको जन्म पूर्वाषाढा, पूर्व फाल्गुनी र भरणी नक्षत्रमा भएको छ भने पक्का पनि तपाईँको जन्म शुक्र महादशाको पालामा हुन सक्छ।
किनकि म तपाईँलाई यो बताउँदैछु कि जुन शुक्रको बारेमा पनि केही जान्न जरुरी हुन्छ। शुक्र ग्रह कस्तो हो, के हो, कुन कुन परिस्थितिमा शुक्रको प्रभाव कस्तो पर्नेवाला छ, यी सम्पूर्ण कुराको जानकारी तपाईँले पाउनुभयो भने मात्र यहाँ पनि तपाईँले फल बताउनु बुझ्नुहुनेछ। भिडियोलाई पुरा सुन्नुहोला। र यति बेरसम्म हजुरहरू पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई गएर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। र साथसाथमा विशेष गरेर के भन्न चाहेँ भन्दा यदि पहिलो पटक हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनु होला, भिडियो अन्तिमसम्म सुनिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यसलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म बिस्तारै तपाईँलाई शुक्र ग्रहको बारेमा पनि बताउँदै जानेछु र अन्तिममा गएर तपाईँलाई यो गोचरको बारेमा पनि बताउनेछु। कमसेकम थोरै धैर्य धारण गरेर सुनिदिनु होला। अब यो त भयो शुक्रका नक्षत्रहरू र शुक्रको दशा भोग्य विंशोत्तरीमा 20 वर्ष, त्रिभागीमा 13 वर्ष 4 महिना र शुक्रको पत्नी सिद्धा भनेर सिद्धाको 7 वर्ष यसरी मानिएको छ। तर सर्वसाधारण ज्योतिषीहरूलाई अथवा कतिपयलाई शुक्र र सिद्धा मात्र भन्ने थाहा छ पति पत्नीको रूप भनेर, तर शुक्रको वास्तविक पत्नीहरू अन्य हुन्। सिद्धा कहाँबाट आए, कसरी भए, यसको पनि धेरै खोज गर्न बाँकी नै छ। तर विशेष भनेका शुक्रका पत्नीहरू खास भनेका ऊर्जस्वती, जयन्ती, सतप्रभा र अन्तिम सिद्धा यसरी मानिएका छन् चारवटी। तर यहाँ सिद्धाको भन्दा धेरै पुराणहरूमा अन्त अन्य कहानी आइरहन्छ भने सिद्धाको प्रसङ्गमा यदि कहीँ पनि पाएको छैन। सिद्धा कसरी मङ्गलाहरू कहाँबाट आए, मङ्गला पिङ्गला धान्यका भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा भनेर यसरी यिनीहरूको पनि ग्रहसित जोडिएका छन्। तर यहाँभन्दा पहिला विशेष गरेर भृगुपुत्र मानिन्छन्। भृगु महान ऋषि भृगु दक्ष प्रजापतिको जुन यज्ञमा भृगु महान आचार्य भएका थिए, 18 ज्योतिषका प्रवर्तक मध्ये एउटा विशेष प्रवर्तक हुनुहुन्छ भृगु। र भृगु र काव्यका पुत्र शुक्रदेव भएको हुँदाखेरि अत्यन्तै काव्य, साहित्य, सङ्गीत कलामा पनि शुक्रको वर्चस्व रहनेछ। र शुक्र बृहस्पतिकै भार्गवका भृगुका पुत्र भएको हुँदाखेरि भार्गव पनि भनेर भनिन्छ भने देवयानी नामकी अत्यन्तै चर्चित पुत्री शुक्राचार्यकी थिइन्, जुन बृहस्पतिका पुत्र कञ्च सञ्जीवनी विद्या सिक्न शुक्राचार्यको आश्रममा जाँदै गर्दै त्यहाँ पढ्दै गर्दाखेरि एकतर्फ देवयानीले अत्यन्तै गहिरो प्रेम गरेकी थिइन् र अन्त्यमा प्रेममा वियोग पनि हुन्छ। धेरै कुरा छन् त्यहाँ, त्यतापट्टि म अलिक घुसिनँ। इन्द्रकी पुत्री जयन्ती, हामीले जुन श्लोकमा जयन्ती मङ्गला काली भनेर जुन महिलाहरूलाई दसैँमा टिको लगाउँदा या अन्य पनि कुनै पूजा आजामा टिको लगाउँदा आशीर्वाद दिँदा भन्ने मन्त्रमा आउने पहिलो जुन आदरणीय देवीको नाम छ माननीय देवी, पूजनीय देवी जयन्ती भनेर इन्द्रकी पुत्री हुन्। यस्ती परम इन्द्रकी पुत्रीलाई पनि शुक्रसँगको विवाह भएको थियो। अन्तमा पुराणहरूमा यी सबै कुराको पाइरहेको छु भने सिद्धाको मैले फेला पारेको छैन। यदि विद्वान वर्गहरूले कहीँ पनि यस्तो प्रमाण भेटाउनु भयो भने अवश्य पनि मलाई जानकारी गराइदिनु होला। र शुक्र आफैमा यस्तो रोमान्टिक ग्रह, यौन सुख सुविधा, पत्नी, वैवाहिक प्रेम जीवन, लग्जरी हाइलाइट जीवन बनाइदिनु होला। सुख सुविधा, भौतिक भोग विलासिता, काम कला, यी सम्पूर्ण कुरामा शुक्रको अस्तित्व रहने हुँदाखेरि शुक्र वृष राशि र तुला राशिको स्वामी पनि मानिन्छन्। र शुक्र खराब भयो भने तपाईँलाई डायबिटिसको समस्या हुन सक्छ, किडनी फेल हुन सक्छ, किडनी सम्बन्धी समस्या हुन सक्छ, प्रोस्टेट सम्बन्धी समस्या, यौन दुर्बलताको कुराहरू, आँखाको समस्या अथवा नपुंसकता या महिलाहरूलाई श्वेत प्रदर, शीघ्र पतन, पुरुषहरूलाई शीघ्र पतन, स्तम्भन शक्तिको कमी, यौन इच्छामा कमी अथवा कुनै पनि प्रकारका यस्ता यौनजन्य समस्या, गुप्ताङ्ग बिमारीहरू, छालाको एलर्जीसित सम्बन्धित र वैवाहिक समस्या, प्रेमिल समस्या, प्रेममा धोका, विश्वासघात, अनेक प्रकारका यस्ता लफडाहरू, महिलाद्वारा आरोप, चिन्ता, यस्ता समस्याहरू तपाईँलाई अवश्य पनि शुक्र कमजोर भएको अवस्थामा आउनेछन्। र शुक्रका बिजनेस व्यवसायमा शुक्रको भनेको अत्यन्तै पावरफुल खालका बिजनेसहरू, जस्तै उच्च कोटिका हिरा व्यापारीहरू, गाडी वाहनका सोरुमहरू, इलेक्ट्रिक इलेक्ट्रोनिक यस्ता फ्रिजहरू, ल्यापटपहरू, एलसिडी टिभी, हाइलाइटका ठुला ठुला महँगा महँगा फोनहरू, यस्ता चिजहरूको सोरुम, गाडी वाहनको सोरुम, ब्युटी पार्लर, दुधको डेरी, चामल, चिनी, मिश्री, दुध, दही, शङ्ख, मोती, यस्ता सेता चिजहरू, फुल, सुगन्धित वस्तुहरू, इत्र सम्बन्धित, सेन्ट सम्बन्धित, अगरबत्ती सम्बन्धित, अनेक प्रकारका यस्ता कपडाका ठुला ठुला उद्योगपतिहरू, गार्मेन्टहरू, फ्यान्सी कस्मेटिक पसलहरू, डिजाइनसित, फेसनसित सम्बन्धित, पेन्टसित सम्बन्धित, चित्रकारसित, सङ्गीत, साहित्य, सङ्गीत कला, फिल्म इन्डस्ट्रिज, हिरो, एक्टरेज, यी सम्पूर्ण अभिनेताहरू सबै कुराहरू शुक्रको क्षेत्रमा आउनुहुँदा कलियुगमा शुक्रभन्दा ठुलो, शुक्रभन्दा प्यारो अन्य कुनै ग्रह छैनन् र हाइलाइटको जीवन बनाइदिने, लाखौँको भिडमा गएर पनि तपाईँको चमक धमक, राजकीय राजसिक तपाईँको जिन्दगीलाई अलिक छुट्टै किसिमको लग्जरिज बनाइदिने खालको शुक्र ग्रह। यदि तपाईँको शुभ छ भने सबै कुरामा शुभता मिल्छ, अशुभ छ भने अशुभता नै मिल्छ। अब शुक्र यदि खराब छ भने शुक्रको तपाईँले जप पनि गर्न सक्नुहुन्छ र शुक्रका केही यहाँ वस्तुहरू पनि छन्, जुन तपाईँले चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुल, सुगन्धित वस्तुहरू, सेता घोडाहरू, शङ्ख, मोती यस्ता चिजहरूको तपाईँले दान गर्न सक्नुहुन्छ, सेता वस्त्रहरू दान गर्न सक्नुहुन्छ। र वृष र तुलाको शुक्र स्वामी मानिन्छन् भने शुक्रका मित्र भनेका बुध, शनि, राहु परम मित्र हुन्छन् भने सूर्य, चन्द्रमा परम शत्रु हुन्छन् भने मङ्गल र बृहस्पतिलाई समग्र रूपमा शुक्रले हेरेका छन्। शुक्र मीन राशिको 27 अंशमा परम उच्च, कन्या राशिको 27 अंशमा परम नीच, तुलाको 1 देखि 10 अंशभित्रमा परम मूल त्रिकोण मानिनुहुन्छन्। प्राय जसो शुक्र एक महिना एउटा राशिमा भ्रमण गर्ने गर्दछन्, एक र एक महिनाको गोचर हुन्छ भने शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो तान्त्रिक मन्त्र हो। र शुक्रको अङ्क भनेको लक्की नम्बर भनेको तपाईँको लागि शुक्र 6 अङ्कको मालिक भएको हुँदा हरेक महिनाको तपाईँ 6, 15, 24 तारिक या महिनामा गतेमा, यदि नेपालमा हुनुहुन्छ भने गते, विदेशमा हुनुहुन्छ भने तारिकलाई लिन सक्नुहुन्छ। यिनी तारिकमा जन्म तपाईँको भएको छ भने अवश्य पनि तपाईँको लक्की नम्बर मूलाङ्क भनेको तपाईँको 6 अङ्क हुन्छ। यो भनेको तपाईँको शुक्रको अङ्क हो र शुक्र प्रधान तपाईँले मान्न सकिन्छ। शुक्रका गुणहरू तपाईँले पाउनु हुनुहुन्छ। र वैदिक मन्त्रमा ओम अन्नात् परिश्रुतो रसं ब्राह्मण व्यविपक्षत्रं वयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपहान्नगुं शुक्रमन्धस इन्द्रस्येन्द्रियमृतं वयोमृतं मधु। यो भनेको अत्यन्तै अलिकति जटिल, अलिकति लामो पनि छ। यसलाई वैदिक ज्ञान हुन जरुरी छ र वेद पढेको व्यक्तिले यो मन्त्रलाई पढ्न सक्नुहुन्छ। हर कसैलाई शुद्धता नआउन सक्छ। यदि तपाईँले नर्मल तरिकाले, सर्टकट तरिकाले जप्न चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः अथवा ओम द्राम द्रिम द्रम स शुक्राय नमः भनेर त्यसरी पनि जप्न सक्नुहुन्छ। यो त थियो तपाईँको एउटा शुक्र सम्बन्धी सामान्य परिचय जानकारी। अन्य धेरै कुराहरू छन्, अहिले म योभन्दा माथि गइनँ किनकि समयको पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब तपाईँलाई म कुम्भ राशि हुने कुनै पनि महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँको जस्तो अवस्थामा हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। यस्तो महत्त्वपूर्ण योग बनेको छ। एक त कुम्भ लग्न राशि लग्नको लागि तपाईँलाई शुक्र योग कारक बनिसकेका छन्, भाग्यको उदय हुनेछ। तर यो माघमा पछिको अलग छ भने तपाईँको पुसको महिना हेर्दाखेरि पुसको 5 देखि 28 को बिचमा भने हुन त चतुर्थेश र भाग्येश एकादशमा आउनु, एकादशमा बसेर पञ्चमलाई हेर्नु, त्यो पनि मित्रको घरमा हेर्नु, एक प्रकारले लाभै लाभ, इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा पूर्ण स्त्री जन समुदायबाट, महिला समुदायबाट या दिदीहरूबाट, फुपूहरूबाट तपाईँलाई विशेष लाभ यहाँ अवश्य पनि हुनेवाला थियो। तर अलिकति यहाँ तपाईँलाई शुक्र यति बेला निस्तेज भएको कारणले गर्दा जति पाउनु पर्थ्यो, जति पाउन सम्भावना थियो, ती कुराहरूमा अलिकति कमी कमजोरी रहन सक्छन्। र त्यो दुधको डेरी खोल्नु भएको छ भने अथवा विशेष गरेर कुनै पनि शुक्रका जति पनि तपाईँलाई मैले नै बताइसकेँ, तिनै तिनै वस्तुहरूमा तपाईँको आबद्ध रहनु भएको छ, तिनै तिनै वस्तुको कारोबार व्यापार विदेश नोकरी केही गर्नुभएको छ भने त्यहाँ तपाईँलाई कुनै न कुनै प्रकारको समस्या चुनौती अवश्य पनि आउनेछ। यदि कोही कलाकार वर्ग हुनुहुन्छ भने पनि समस्या आउनेछ। यो पुसको महिनालाई केही समस्या आउनेछ भने माघ लाग्ने बित्तिकै एक त उत्तरायण हुने बित्तिकै तपाईँको देवत्व बल शुक्रलाई यहाँ प्राप्त हुनेवाला छ। र त्यसपछि विशेष गरेर फेरि मित्रका, परम मित्रका शनिदेवको घरमा जाँदै गर्दाखेरि जो लग्नेश पनि हो, यस्तो परम पावन त पनि यहाँ सफलता मिल्नेछन्। किनकि शुक्र यहाँ बसेर एक त यो शुक्र 12 भनेको जेल नेल यात्रा, भोग विलास, शय्या सुख, निद्रा, यात्रा, विदेश सटलता, यी सम्पूर्ण कुराको तपाईँलाई आकस्मिक धनलाभको योगहरू, विदेश यात्राका योगहरू पनि 12औं स्थानबाट शुक्रले अवश्य पनि तपाईँलाई सफलता दिलाउनेछन् भने साथसाथमा केही खर्चको पनि समस्या रहन सक्छ। विदेश यात्रा त तपाईँको अवश्य पनि हुने नै छ र अलिकति शय्या सुखमा पनि तपाईँलाई वृद्धि हुनेछ। किनकि अस्त भए तापनि माघ लाग्ने बित्तिकै अलिकति अर्कै किसिमको यहाँ रोल बन्छ र 15 गते पछाडिबाट त त्यसै पनि उदय हुने नै भए। त्यसपछि तपाईँको माघ 15 कट्ने बित्तिकै तपाईँको मालामाल सोचेभन्दा धेरै किसिमको लाभहरू, विदेश यात्राका योगहरू, अनेक प्रकारका यात्रामा सफलता हुनेवाला छ। र शुक्रका सम्बन्धी जति पनि तपाईँलाई मैले बताएँ सम्पूर्ण बिजनेस व्यवसायबाट तपाईँलाई फाइदा हुनेछ भने दूर दराज विदेशमा रहेका व्यक्तिहरूबाट, हुन्डीबाट या कुनै पनि यस्ता हिरा ज्वेलर्सका व्यापारीहरू हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सोचेभन्दा मनज्ञ तपाईँलाई आम्दानी, तपाईँले लाभ कमाउन सक्नुहुनेछ। र महिला वर्गबाट, स्त्री समुदायबाट, कुनै मातृशक्तिहरूबाट, आमा समूहबाट या सालीहरूबाट तपाईँलाई विशेष विशेष कृपा अवश्य पनि मिल्नेवाला छ। र शुक्र भनेको चाहिँ भाग्येश पनि भएर जाँदाखेरि भाग्यको उदय तपाईँको विदेशमा गएर भाग्य उदय हुनसक्छ। अचानक तपाईँका रोकिएका कामहरू थिए, विदेशको लागि तपाईँले अप्लाई गरेर बस्नुभएको थियो भने ती सम्पूर्ण कामहरू बन्नेवाला छन्। ऋण रोग शत्रु हन्ता योग यहाँ भनेको छ। कोही फँसिएको पैसा उठ्नेछन्, कतै लोन लिन चाहनुभएको थियो भने लोन तपाईँले प्रशस्त मात्रामा पाउनुहुनेछ। कुनै पनि प्रकारका यस्ता दुविधात्मक झमेलाहरू थिए भने, कोर्ट कचहरी केसहरू लडिरहनु भएको थियो भने पनि सम्पूर्ण चिजमा तपाईँलाई विजय हुनेछ। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँलाई नमस्कार गर्नेछन्। तपाईँको पालो, तपाईँको भाग्यको कोल्टे फेर्नेवाला समय आएको छ। सोचेभन्दा तपाईँले धेरै किसिमका यहाँ लाभहरू पाउनुहुनेछ। हर्ष उत्साह, हिम्मत, जोस, जाँगर तपाईँलाई बढ्नेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियतामा केही कमी रहने छैन। उच्च शिक्षामा तपाईँलाई सफलता मिल्नेछ र आमाको आशीर्वाद, माताको कृपा पनि तपाईँलाई मिल्नेछ भने कुनै कतै घर, जग्गा, जमिन किन्ने, खरिद्ने, बेच्ने लेनदेन तपाईँले गर्न सक्नुहुन्छ। कुनै डाक्टर उपाधि या पिएचडी केही गर्दै हुनुहुन्छ भने तपाईँको त्यहाँ पनि हुन्छ। विदेशमा बसेर तपाईँले कुनै पिआर लगाउँदै हुनुहुन्छ भने तपाईँलाई पिआर मिल्न सक्छ। साथसाथमा पिताको स्वास्थ्यमा पनि सुधार आउनेछ, पिताको सहयोग सपोर्ट मिल्नेछ। पितातुल्य व्यक्तित्वहरूबाट, अङ्कल आन्टीहरूबाट या विशेष गरेर कुनै पनि धार्मिक व्यक्तित्वहरू, धर्मसित जोडिएका सब विषयवस्तुहरू, सामाजिक अभियन्ताको रूपमा पनि तपाईँको जीवनमा एउटा परिचयात्मक राम्रो पहिचान बन्न सक्छ भने विशेष गरेर वैदेशिक यात्रा सम्बन्धी, विदेशसित सम्बन्धित अथवा इम्पोर्ट एक्सपोर्ट, आयात निर्यात यस्ता किसिमका कामहरूबाट तपाईँलाई मनज्ञ लाभ हुनेछ। जागिर पेसामा, नोकरीमा पनि एउटा ठुलो अवसर प्राप्त हुनेछ भने आफ्नो बिजनेस व्यवसाय के खोल्दै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो तपाईँलाई यहाँबाट हुनेवाला छ। समग्रमा भन्नुपर्दाखेरि विद्या, बुद्धि, सन्तान, नोकरी, आकस्मिक धनलाभ, वैवाहिक जीवनयात्रा, प्रेमिल जीवनयात्रा, स्वास्थ्य सम्बन्धी तपाईँलाई सम्पूर्ण दृष्टिकोणबाट अत्यन्तै राम्रो, सोचेभन्दा धेरै नै धेरैभन्दा धेरै नै राम्रो तपाईँलाई शुक्रको प्रभाव तपाईँलाई मिल्नेवाला छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेषतः के भन्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न, आफ्ना जिज्ञासा मेटाउन, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन या कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिना टिप्पणी विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर दुईवटा मैले राखिदिएको छु, एउटा इन्डियाको नम्बर, एउटा दिल्लीको नम्बर, या इन्डियाको या यानि कि यो म दिल्ली बसन्जरीको लागि मात्र हो भने स्थायी नम्बर चाहनुहुन्छ भने नेपालको नम्बर पनि तपाईँले हेर्न सक्नुहुनेछ, जुन 98 27 43 43 43। यिनै नम्बरबाट पनि वाट्सएपमा आएर आफ्नो परिचय सहित तपाईँ आफ्नो समस्या, जिज्ञासा भोइस मेसेजमा राख्न सक्नुहुनेछ भने यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकमा साथी बन्न चाहनुहुन्छ अथवा मेसेन्जर मार्फत पनि जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर खोज्नुहोला। जुन तपाईँले युट्युबको प्रोफाइल हेर्नुभयो भने प्रोफाइलमा जे नाम छ त्यही नाम तपाईँले फेसबुकमा कपी गरेर पनि सर्च गर्न सक्नुहुनेछ। र विशेष गरेर कुनै समस्यामा हुनुहुन्छ, कुनै आपतकालमा हुनुहुन्छ या आफ्ना मनका कुरा, दिलका कुरा खोल्न हेराउन चाहनुहुन्छ, कसैले जादु टुना मुना गरेको केही शङ्का छ, समस्या छन्, आर्थिक स्थिति बिग्रेको छ, कहीँबाट पैसा बचत हुँदैन, गरेर गरेर दुःख गरेर तपाईँले सफलता पाउनुहुन्न, मान सम्मान यश कीर्ति केही मिलेको छैन भने अवश्य पनि एकपटक सेवाको अवसर दिनुहोला। तपाईँका जहाँ समस्या त्यहीँ समाधान पनि अवश्य पनि हुन्छ। तपाईँको चिना टिप्पणी हेरिसकेपछि कहाँ के समस्या छ त्यही अनुसारले हामीले तन्त्र मन्त्र यन्त्रद्वारा वैदिक मार्गद्वारा अनेक प्रकारबाट तपाईँलाई समस्या समाधान गर्ने बाचा प्रतिबद्धताको साथमा आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।